घोडासैन नेपालको पश्चिमी भेगमा रहेको सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने एउटा पहाडी जिल्ला हो अछाम। अछाम आफैमा एउटा विशेषता बोकेको जिल्ला हो, जहाँ आफ्नै भाषा अछामी बोल्ने गरिन्छ। यो अछामको क्षेत्र नम्बर 2 अन्तर्गत रहेको मध्यम ठाउँमा रहेको पालिका हो। यसै पालिका अन्तर्गत घोडासैन कमलबजार नगरपालिका वडा नम्बर 10 अन्तर्गत पर्दछ। तपाईहरुले सुन्नु नै भएको होला, छक्का पन्जा फिल्ममा राजाले बोल्ने तम्रा हाम्रा भनेर बोलिने भाषा यो ठाउँको नै हो। यही जिल्ला अन्तर्गत रहेको एउटा पालिका हो कमलबजार नगरपालिका, जहाँ हावाको बिजुली, हवाई मार्ग इत्यादि यो ठाउँमा रहेका छन्। घोडासैनमा घोडासैन, तान्ती र लाची गरी प्रमुख ठाउँहरू रहेका छन्। घोडासैनलाई तुर्माखातको धमाली, कमलबजारको मुली, मस्टबन्डाली, सेरा र ढकारीको घोडासैनले सिमाना छुट्याएको छ। अग्ला पहाडहरू, थुङ, बुयालीगढा र होचो स्थानमा रहेको तान्ती यसै स्थानमा रहेका छन्। माथि डाँडाबाट आउने गाडहरू मिलेर बनेको दोभान पनि यसै वडामा रहेको छ। यसै बनावटबाट बनेको वडामा बाँसजडा बण्डाली र मेलजडा बण्डाली यहाँका प्रमुख देवी देवताहरू हुन्। जुन, जेठ, साउन, मङ्सिर र पुसको पूर्णिमामा पुज्ने गरिन्छ।
देवता पुज्न यो ठाउँमा विभिन्न जिल्ला जस्तै दैलेख, सुर्खेत, बाँके इत्यादि जिल्लाबाट यहाँ देवी देवताको पूजा गर्न आउने गर्दछन्। यो वडामा एउटा मावि, एउटा निमावि र दुईवटा आधारभूत विद्यालय गरी जम्मा चारवटा विद्यालयहरू रहेका छन्। साथै एउटा स्वास्थ्य चौकी समेत रहेको छ। पहिलेको भन्दा यो वडामा धेरै नै विकास भए पनि गाउँमा मान्छे भने छैनन्। धेरै मानिसहरू गरिबीको कारण आफ्नो साग टेर्न समेत नसकेको कारण यो गाउँ छोडेर इन्डियातिर पलायन भएका छन् भने रहेका केही युवाहरू चाहिँ अध्ययनको सिलसिलामा सहर बजारतिर सरेका छन्। गाउँमा अहिले कोही मानिस मर्दा समेत मलामी पाउने अवस्था रहेको छैन। भएका घरहरू समेत जीर्ण अवस्थामा रहेका छन्। यति सुन्दर देखिने यो ठाउँमा के पहिला जस्तो मानिसहरूको वासस्थान होला त? जति नै भौतिक विकास भए पनि मानसिक विकास र मानिसको विकास यो ठाउँमा भएको छैन। अब हेर्नुहोस् सुन्दर दृश्यहरू घोडासैन, मस्टाउन बालीका केही भाग र कमल बजारको।